वेट, मेरो स्वास्थ्य स्थिति ठिक भयो भने म नेपालमा रेल ल्याइदिन्छु। तिमी त कति राम्री छौ मेरी बाबा। वेट, मान्छे मुख भएपछि बोल्दैन, भगवान्ले मुख के को लागि बनाइदिएको, बोल्नको लागि होइन। फुई तपाईँले के सोच्नु भएको छ नेपाली कङ्ग्रेस भाइ? वेट, ठेटा र गुरिलाहरू के गर्दैछन् त आजकल?
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
तपाईँ त केही समय मुभीमा व्यस्त हुनुभयो नि है?
हजुर, हल्का फल्का दुई चारवटा गरेको छु, त्यस्तो धेरै व्यस्त त होइन, खाली खाली यसो सम्झ।
तपाईँलाई मैले मखमली मखमली मुभीमा देखाएको थिएँ, साह्रै राम्रो कमेडी गर्नुहुँदो रहेछ।
हजुर। त्यस्तो राम्रो त होइन, कस्तो राम्रो राम्रो गर्ने हुनुहुन्छ नेपालमा, हामी त केही पनि होइन नि। त्यस्तो राम्रो।
अनि सिक्दै जाँदाखेरि राम्रो हुने हो नि, होइन?
हजुर, सिक्दै सिक्दै हजुर।
हामी दर्शक श्रोताहरूलाई तपाईँ कमेडीबाटै सुरुवात गरौँ न, एउटा सानो कमेडीबाट सुरुवात गरिदिनुहोस् न।
मैले अलिकति गरिरहेको चाहिँ मखमली मखमलीमा पनि गरेँ, अनि हिरो नम्बर 1, बद्री बहादुर, तिनवटा मुभीमा चाहिँ।
त्यो तिनटैको हामीले सुरुवातमा मखमलीदेखि सुरु गरौँ।
मखमलीमा चाहिँ कस्तो छ भने केपीको क्यारेक्टर छ,
वेट, ठेटा र गुरिलाहरू के गर्दैछन् त आजकल? अब कता जाने हो त बिस्टे? के भट्टीतिरै जाने हो त डबका बजाउनलाई?
त्यस्तो यस्तो किसिमको छ। हजुर।
वेट, अब हाम्रो प्रधानमन्त्रीज्यू चाहिँ अलिकति स्वास्थ्य स्थिति उहाँको ठिक नभएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्दछौँ होइन। सम्पूर्ण नेपालीहरूले त्यही कामना गरिराख्नु भएको छ, म पनि त्यही कामना गर्छु। ठ्याक्कै उहाँकै आवाज त आउँदैन, अलिकति गर्ने प्रयास हो। वेट, मेरो स्वास्थ्य स्थिति ठिक भयो भने म नेपालमा रेल ल्याइदिन्छु होइन, नेपालमा पानी जहाज ल्याइदिन्छु। पानी नै नभए पनि कतै भारतबाट पानी मगाएर भए नि म पानी जहाज कुदाइदिन्छु।
अब त्यहाँ त्यस्तै अब त्यो साथी हुन्छौँ हामी, एउटा जस बिजनेस सम्हालेर बसिरहेको एउटा होटलको बिजनेस गर्ने एउटा मेन मालिकको हामी चाहिँ साथी हुन्छ चारजना जति।
हजुर
अनि त्यो ट्र्याप गरेर हिरोइनलाई यहाँ त्यहाँ लाने, कतिले हेरिसक्नु भएको छ भने बुझ्नु भएको छ होइन।
हजुर।
त्यसमा चाहिँ अब त्यस्तो धेरै लामो रोल त होइन, त्यस्तो लामो त छैन, बिचबिचमा हल्का फल्का हो होइन। त्यति।
तपाईँको क्यारिकेचर हामी दर्शकमा सुनाउनै चाहन्छौँ, अलि लामो तरिकाले गरिदिनुहोस् त।
क्यारिकेचरहरू चाहिँ म थुप्रैजना गर्थेँ पहिला चाहिँ, अहिले चाहिँ अलिकति बिर्सेको कारणले 10-15 जना जस्तै आदरणीय दाई भुवन दाईको नि म अलिअलि गर्ने प्रयास गर्थेँ। अहिले चाहिँ अलिकति प्र्याक्टिस नभएपछि मेन कुरो प्र्याक्टिस हुँदो रहेछ होइन,
अब हामी सबैजनाको लहरैसँग, तपाईँले गर्न सक्ने जतिको लहरैसँग सानो सानो एक एक टुक्का भए नि सुन्छौँ।
प्रयास मात्रै हो, त्यस्तो ठ्याक्कै त हुँदैन होइन।
ठिकै छ, केही भएन।
अब जस्तै भुवन दाईको चाहिँ बाबु अनमोल मेरो छोरा बाबु तैँले राम्रो गरिरहेछस् बाबु, राम्रो गर्नुपर्छ। हजुर, त्यस्तो किसिमको अलिकति प्र्याक्टिस पुग्दैन, मेन त प्र्याक्टिस हो क्यारिकेचरलाई होइन।
त्यही हो,
अनि पहिला म के अरे हाम्रो खड्काजी धुर्मुस दाईले आदरणीय सीताराम कटेल दाईले गर्नुभएको थियो, त्यसमा चाहिँ त्यो के अरे खड्काजीको चाहिँ अलिकति गर्थेँ म।
त्यो पनि गरिदिनुहोस् न।
तिमी त कति राम्री छौ मेरी बाबा, तिमी जस्तो राम्रो त यो संसारमा कोही छैन, कोही छैन ल।
प्र्याक्टिस अलिक कम छ होइन, त्यो भएको कारणले गर्दाखेरि त्यस्तो त्यस्तो छ।
ठिकै छ।
अब मेन चाहिँ मैले गरिरहेको भने मुभीतिर पनि सबै गरेँ भने चाहिँ हाम्रै आदरणीय प्रधानमन्त्री के.पि. शर्मा ओलीज्यूको गरे हो।
सम्माननीय प्रधानमन्त्रीजी
अब मुभीमा काम गर्दा अब बच्चैदेखि एउटा इन्ट्रेस्ट, गाउँदेखि अब सहर अलिकति कहानी मेरो चाहिँ अलिक फरक किसिमको छ होइन।
भनिदिनुहोस् न।
जस्तै गाउँबाट म सानो बच्चा पढ्दादेखि एउटा मान्छेको इच्छा आउँछ नि, इच्छा शक्तिभित्रदेखि आउँछ, जस्तै के अरे के बन्ने भनेर चुज, कसैको डक्टर आउँछ, कसैको इन्जिनियर, कसैको पाइलट बन्ने सपना आउँदाखेरि मेरो चाहिँ एउटा कलाकार बन्ने सपना निक्लिएको थियो। त्यही सपना साकार गर्ने क्रममा चाहिँ म गाउँबाट बुवासँग सुरु टाइममा 2065-66 सालमा एसएलसी सकाएर चाहिँ नि 10,000 जति पैसा लिएर आएको थिएँ। तर गाउँको माया, त्यो के अरे गाउँमा बसिरहेको बानी, सहरमा बस्ने बानी नभएको कारणले गर्दाखेरि त्यतिखेर चाहिँ म आएर 5 दिनमा फर्केर गएको थिएँ। त्यतिखेर आउनुको रिजन चाहिँ के थियो भन्दाखेरि टिभी एनटिभी प्लसमा एउटा पाथिभरा फिल्म प्रोडक्सन कि के थियो पुतली सडकमा, त्यतिखेर त्यो पाथिभरा फिल्म प्रोडक्सनको चाहिँ एड देखेर सिरियलमा कलाकार चाहियो भन्ने आउँथ्यो तलपट्टि, त्यो एउटा सिरियल थियो, मैले बिर्सेँ अहिले याद आइरहेको छैन। ठ्याक्क त्यो एड देखेर चाहिँ म ठ्याक्क त्यो बुवासँग 10,000 रुपियाँ लिएर काठमाडौँ आएको थिएँ। अनि काठमाडौँमा अडिन सकिनँ, 5 दिन बसेर फर्केर गएँ। अनि त्यसपछि +2 गरेर अङ्कल हुनुहुन्थ्यो काठमाडौँमा, एउटा चिनिरहेको अङ्कल, उहाँकोमा आएर मैले स्टार्टिङ गरेँ। अब सुरुमा म धेरै डाइरेक्टर प्रोड्युसरहरूलाई मैले धेरै सताएँ, जस्तै हाम्रै मखमली मखमलीको डाइरेक्टर हाम्रो राजु गिरी सरसँग नि म यहाँ फिल्डमा आउनुभन्दा अगाडिदेखि कुरा गर्थेँ।
इन्ट्रेस्ट भएको कारणले सर मलाई मुभीमा चान्स दिनु पऱ्यो यहाँ त्यहाँ भन्थ्यो। जस्तै हाम्रो सुशील पोखरेल सर हुनुहुन्छ एफडी कम्पनीको, उहाँले त मलाई लगभग म्यासेज चाहिँ मैले गर्न नमिल्ने बनाउनु भएको थियो कि मैले त्यति सताएको थिएँ हाम्रो जयकिशन दाईलाई। अनि मैले जयकिशन दाई, राजु सर, हामी सबलाई के अरे एकदम रिक्वेस्ट गर्दा गर्दा एकदम त्यो भित्रदेखिको चाह थियो। अनि बिस्तारै इन्ट्री गरेँ बिस्तारै। पहिलो फिचर मुभी भनेको धुमटु।
ए धुमटुमा केही तपाईँको कुन रोल थियो?
धेरै रोल त छैन,
मेरो त्यो अब भिखारीको रोल थियो, त्यस्तो क्यारिकेचर टाइपको थिएन, नर्मल डाइलग यस्तै जस्तो बोलिरहेको थियो त्यस्तै बोलेर त्यसमा चाहिँ अलिकति एक्सन बढी थियो। एनबी गुरुबा हुनुहुन्थ्यो फाइट डाइरेक्टर, ज्यादा एक्सन थियो। अनि त्यो एक्सनको क्रममा म कतिपल्ट घाइते नै भएको थिएँ, मलाई आउँदैन थियो एक्सन गर्न। म एक्सन डान्स अनि के अरे एक्टिङ मैले सिकेको छैन, त्यस्तो सिक्ने मौका नि पाइएन। अनि नसिकिकन गर्दाखेरि अलिकति गाह्रो हुँदो रहेछ। अनि कति ठाउँमा कस्तो समय छ भने गीतहरूमा खेल्दाखेरि मुभीकै गीतहरूमा परिन्छ कुनै बेला मुभी खेल्दाखेरि, अनि अगाडि ल्याएर राखिदिनुहुन्छ होइन, स्टेप दिनुहुन्छ, गर्न नआउने क्या, सिके भए पो गर्न आउँथ्यो। अनि नआएपछि चाहिँ पछाडि पछाडि भनेर कोरस पनि बन्नु परेछ कतिपल्ट। मेरो चाहिँ त्यस्तो त्यस्तो किसिमको भएको छ होइन, स्ट्रगल गर्दैछु, अझै पनि सिक्ने प्रयास छ। डान्स सिक्न मन छ, अझै एक्टिङ सिक्न मन छ, अझै एक्सन फाइट होइन एकदम सिक्न मन छ मलाई चाहिँ, सिक्न बाँकी छ धेरै कुरा। मेरो चाहिँ ठ्याक्कै म जस्तै मैले आदरणीय प्रधानमन्त्री के.पि. शर्मा ओलीज्यूको क्यारिकेचर पनि मैले उहाँको हेरेर सिकेँ होइन। हाम्रो सीताराम कटेल धुर्मुसज्यूको चाहिँ जुन मेरी भाषामा गर्नुहुन्थ्यो त्यो मेरी भाषा हेरेर चाहिँ मैले उहाँले गरेको हेरेर चाहिँ अलिअलि गर्ने प्रयास गरेको त्यस्तो छ। अनि जस्तै भुवन दाईको चाहिँ हाम्रो विल्सन विक्रम राईले गर्नुभएको थियो, त्यो हेरेर मैले श्री जसको हेरेर सिधै चाहिँ टिपेँ होइन, त्यसको अर्को गर्ने मान्छेको चाहिँ हेरेर त्यस्तो गरी प्र्याक्टिस गरेँ हो। प्र्याक्टिस गर्दा गर्दै अनि त्यहाँबाट मुभीमा मैले 8-10 वटा मुभी गरेँ अहिलेसम्म। अनि सबै नर्मलै भयो क्या, बोल्ने शैलीहरू हरेक कुरा अलिकति चेन्ज गरौँ न भनेर चाहिँ अनि मैले राजु सरसँग पनि मखमलीमा अलिकति सल्लाह गर्दाखेरि सरले नि हुन्छ गर नि त, केही फरक गर, मिलाऊ आफूलाई अलिकति हाइलाइट हुने गर भनेर उहाँले भन्नुभयो। अनि मखमलीमा गरेँ। अनि त्यसपछि बद्रीबहादुरमा त त्यति धेरै छैन, 3-4 सिन हो मेरो, हल्का छ। त्यसमा
कस्तो रोलमा छ बद्रीबहादुरमा?
त्यसमा नि गयो
एउटा पाले, त्यो चाहिँ एउटा होटल हुन्छ, होटलको बिजनेसमा मेन फिल्म आधारित छ। अनि के अरे त्यहाँको एउटा पाले हुन्छ, गेट पाले। यस्तै क्यारे के.पि. ओलीज्यूकै छ, जस्तै एउटा डाइलग कस्तो छ नि,
वेट, मान्छे मुख भएपछि बोल्दैन, भगवान्ले मुख के को लागि बनाइदिएको, बोल्नको लागि होइन। फुई।
यस्तो टाइपको छ हजुर, त्यस्तो छ।
राम्रो क्यारिकेचर गर्नुहुन्छ है।
होइन त्यस्तो राम्रो होइन, प्र्याक्टिस मैले भनिगएँ नि, मैले आदरणीय सीताराम कटेल धुर्मुस दाईले गरेको देखेर अलिकति उहाँलाई को हेरेर उहाँलाई फलो गरेर मैले गरेँ हो। मैले त्यस्तो प्र्याक्टिस त छैन मेरो क्यारिकेचर भन्दा नि आफ्नै यही पहिचान, यही भोइस, यही नै चिनाउन चाहन्छु मेन म क्यारिकेचर भन्दा नि।
अरू नेताहरूको कसैको क्यारिकेचर गर्न आउँछ?
शेरबहादुर देउवा सरको अलिकति
थोरै गर्नुहोस् न उहाँकै भाषामा।
गर्न सिक्दै
भाइ देशहरू जुत्ताको लागि भाइ गर्नुपर्छ भाइ, तपाईँले के सोच्नु भएको छ नेपाली काङ्ग्रेस भाइ, तपाईँले बुझ्नु भएको छ काङ्ग्रेस भनेको भाइ के झापड दिन्छु मलाई, मेरो अगाडि मोबाइल लिएर आउँदा फुटाइदेऊ, आइफोनको धेरै लोभ देखाउँदाखेरि चाहिँ मलाई एकदम रिस उठेर आउँछ मलाई, भित्र चाहिँ फुटाइदिनु मन लाग्छ मलाई। के ठाडो पारिराख्नु भएको, के खिच्न पाउनु भएको छ, के मेरो अनुहार राम्रो छ मलाई।
वेट, हाम्रो इन्टरटेनमेन्टलाई अहिले सब्सक्राइब गरेर त्यो बेलको बटन थिच्नु भएन भने त फेरि म त बजाइदिन्छु है। अहिले थिचिहाल्नु सब्सक्राइब गरेर।
हजुर हल्का फल्का 2-4 वटा गरेको छु, त्यस्तो धेरै व्यस्त त होइन, खाली खाली।
तपाईँलाई मैले मखमली मखमली मुभीमा देखाएको थिएँ, साह्रै राम्रो कमेडी गर्नुहुँदो रहेछ।
यसो सम्झ। हजुर,
त्यस्तो राम्रो त होइन, कस्तो राम्रो राम्रो गर्ने हुनुहुन्छ नेपालमा, हामी त केही पनि होइन नि।
होइन, सिक्दै जाँदाखेरि राम्रो हुने हो नि, होइन?
हजुर सिक्दै सिक्दै हजुर।
हामी दर्शक श्रोताहरूलाई तपाईँ कमेडीबाटै सुरुवात गरौँ न, एउटा सानो कमेडीबाट सुरुवात गरिदिनुहोस् न।
मैले अलिकति गरिरहेको चाहिँ मखमली मखमलीमा पनि गरेँ, अनि हिरो नम्बर 1, बद्रीबहादुर तिनवटा मुभीमा चाहिँ
त्यो तिनटैको हामीले सुरुवातमा मखमलीदेखि सुरु गरौँ।
मखमलीमा चाहिँ कस्तो छ भने केपीको क्यारेक्टर छ,
वेट, ठेटा र गुरिलाहरू के गर्दैछन् त आजकल? अब कता जाने हो त मिस्टे? के भट्टीतिरै जाने हो त डबका बजाउनलाई?
यस्तो यस्तो किसिमको छ हजुर।
वेट, अब हाम्रो प्रधानमन्त्रीज्यू चाहिँ अलिकति स्वास्थ्य स्थिति उहाँको ठिक नभएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्दछौँ होइन। सम्पूर्ण नेपालीहरूले त्यही कामना गरिराख्नु भएको छ, म पनि त्यही कामना गर्छु। ठ्याक्कै उहाँकै आवाज त आउँदैन, अलिकति गर्ने प्रयास हो। वेट, मेरो स्वास्थ्य स्थिति ठिक भयो भने म नेपालमा रेल ल्याइदिन्छु होइन, नेपालमा पानी जहाज ल्याइदिन्छु। पानी नै नभए पनि कतै भारतबाट पानी मगाएर भए पनि म पानी जहाज कुदाइदिन्छु।
अब त्यहाँ त्यस्तै अब त्यो साथी हुन्छौँ हामी, एउटा जस बिजनेस सम्हालेर बसिरहेको एउटा होटलको बिजनेस गर्ने एउटा मेन मालिकको हामी चाहिँ साथी हुन्छ चारजना जति।
हजुर
अनि त्यो ट्र्याप गरेर हिरोइनलाई यहाँ त्यहाँ लाने, कतिले हेरिसक्नु भएको छ भने बुझ्नु भएको छ होइन।
हजुर,
त्यसमा चाहिँ अब त्यस्तो धेरै लामो रोल त होइन, त्यस्तो लामो त छैन, बिचबिचमा हल्का फल्का हो होइन।
तपाईँको क्यारिकेचर हामी दर्शकमा सुनाउनै चाहन्छौँ, अलि लामो तरिकाले गरिदिनुहोस् त।
क्यारिकेचरहरू चाहिँ म थुप्रैजना गर्थेँ पहिला चाहिँ, अहिले चाहिँ अलिकति बिर्सेको कारणले 10-15 जना जस्तै आदरणीय दाई भुवन दाईको नि म अलिअलि गर्ने प्रयास गर्थेँ। अहिले चाहिँ अलिकति प्र्याक्टिस नभएपछि मेन कुरो प्र्याक्टिस हुँदो रहेछ होइन,
अब हामी सबैजनाको लहरैसँग तपाईँले गर्न सक्ने जतिको लहरैसँग सानो सानो एक एक टुक्का भए नि सुन्छौँ।
प्रयास मात्रै हो, त्यस्तो ठ्याक्कै त हुँदैन होइन।
ठिकै छ, केही भएन।
अब जस्तै भुवन दाईको चाहिँ बाबु अनमोल मेरो छोरा बाबु तैँले राम्रो गरिरहेछस् बाबु, राम्रो गर्नुपर्छ हजुर, त्यस्तो किसिमको अलिकति प्र्याक्टिस पुग्दैन, मेन त प्र्याक्टिस हो क्यारिकेचरलाई होइन।
त्यही हो,
अनि पहिला म के अरे हाम्रो खड्काजी धुर्मुस दाईले आदरणीय सीताराम कटेल दाईले गर्नुभएको थियो, त्यसमा चाहिँ त्यो के अरे खड्काजीको चाहिँ अलिकति गर्थेँ म।
त्यो पनि गरिदिनुहोस् न।
अप्सरा तिमी त कति राम्री छौ मेरी बाबा अप्सरा, तिमी जस्तो राम्रो त यो संसारमा कोही छैन, कोही छैन। ल
प्र्याक्टिस अलिक कम छ होइन, त्यो भएको कारणले गर्दाखेरि त्यस्तो त्यस्तो छ।
ठिकै छ।
अब मेन चाहिँ मैले गरिरहेको भने मुभीतिर पनि सबै गरेँ भने चाहिँ हाम्रै आदरणीय प्रधानमन्त्री के.पि. शर्मा ओलीज्यूको गरे हो।
सम्माननीय प्रधानमन्त्रीजी
अब मुभीमा काम गर्दा अब बच्चैदेखि एउटा इन्ट्रेस्ट, गाउँदेखि अब सहर अलिकति कहानी मेरो चाहिँ अलिक फरक किसिमको छ होइन।
भनिदिनुहोस् न।
जस्तै गाउँबाट म सानो बच्चा पढ्दादेखि एउटा मान्छेको इच्छा आउँछ नि, इच्छा शक्तिभित्रदेखि आउँछ, जस्तै के अरे के बन्ने भनेर कसैको डक्टर आउँछ, कसैको इन्जिनियर, कसैको पाइलट बन्ने सपना आउँदाखेरि मेरो चाहिँ एउटा कलाकार बन्ने सपना निक्लिएको थियो। त्यही सपना साकार गर्ने क्रममा चाहिँ म गाउँबाट बुवासँग सुरु टाइममा 2065-66 सालमा एसएलसी सकाएर चाहिँ नि 10,000 जति पैसा लिएर आएको थिएँ। तर गाउँको माया, त्यो के अरे गाउँमा बसिरहेको बानी, सहरमा बस्ने बानी नभएको कारणले गर्दाखेरि त्यतिखेर चाहिँ म आएर 5 दिनमा फर्केर गएको थिएँ। त्यतिखेर आउनुको रिजन चाहिँ के थियो भन्दाखेरि टिभी एनटिभी प्लसमा एउटा पाथिभरा फिल्म प्रोडक्सन कि के थियो पुतली सडकमा, त्यतिखेर त्यो पाथिभरा फिल्म प्रोडक्सनको चाहिँ एड देखेर सिरियलमा कलाकार चाहियो भन्ने आउँथ्यो तलपट्टि, त्यो एउटा सिरियल थियो, मैले बिर्सेँ अहिले याद आइरहेको छैन। ठ्याक्क त्यो एड देखेर चाहिँ म ठ्याक्क त्यो बुवासँग 10,000 रुपियाँ लिएर काठमाडौँ आएको थिएँ। अनि काठमाडौँमा अडिन सकिनँ, 5 दिन बसेर फर्केर गएँ। अनि त्यसपछि +2 गरेर अङ्कल हुनुहुन्थ्यो काठमाडौँमा, एउटा चिनिरहेको अङ्कल, उहाँकोमा आएर मैले स्टार्टिङ गरेँ। अब सुरुमा म धेरै डाइरेक्टर प्रोड्युसरहरूलाई मैले धेरै सताएँ, जस्तै हाम्रै मखमलीको डाइरेक्टर हाम्रो राजु गिरी सरसँग नि म यहाँ फिल्ममा आउनुभन्दा अगाडिदेखि कुरा गर्थेँ, इन्ट्रेस्ट भएको कारणले सर मलाई मुभीमा चान्स दिनु पऱ्यो यहाँ त्यहाँ भन्थेँ। जस्तै हाम्रो सुशील पोखरेल सर हुनुहुन्छ एफडी कम्पनीको, उहाँले त मलाई लगभग म्यासेज चाहिँ मैले गर्न नमिल्ने बनाउनु भएको थियो कि मैले त्यति सताएको थिएँ हाम्रो जयकिशन दाईलाई। अनि मैले जयकिशन दाई, राजु सर, हामी सबलाई के अरे एकदम रिक्वेस्ट गर्दा गर्दा एकदम त्यो भित्रदेखिको चाह थियो। अनि बिस्तारै इन्ट्री गरेँ बिस्तारै। पहिलो फिचर मुभी भनेको धुमटु। धेरै रोल त छैन
ए धुमटुमा केही तपाईँको कुन रोल थियो?
मेरो, त्यो अब भिखारीको रोल थियो, त्यस्तो क्यारिकेचर टाइपको थिएन, नर्मल डाइलग यस्तै जस्तो बोलिरहेको थियो त्यस्तै बोलेर त्यसमा चाहिँ अलिकति एक्सन बढी थियो।
हजुर
एनबी गुरुबा हुनुहुन्थ्यो फाइट डाइरेक्टर, ज्यादा एक्सन थियो। अनि त्यो एक्सनको क्रममा म कतिपल्ट घाइते नै भएको थिएँ, मलाई आउँदैन थियो एक्सन गरेर।
हजुर
म एक्सन डान्स अनि के अरे एक्टिङ मैले सिकेको छैन, त्यस्तो सिक्ने मौका नि पाइएन। अनि नसिकिकन गर्दाखेरि अलिकति गाह्रो हुँदो रहेछ।
हजुर
अनि कति ठाउँमा कस्तो समय भएको छ भने गीतहरूमा खेल्दाखेरि मुभीकै गीतहरूमा परिन्छ कुनै बेला मुभी खेल्दाखेरि, अनि अगाडि ल्याएर राखिदिनुहुन्छ होइन, स्टेप दिनुहुन्छ, गर्न नआउने क्या, सिके भए पो गर्न आउँथ्यो। अनि नआएपछि चाहिँ पछाडि पछाडि भनेर कोरस पनि बन्नु परेछ कतिपल्ट। मेरो चाहिँ त्यस्तो त्यस्तो किसिमको भएको छ होइन, स्ट्रगल गर्दैछु, अझै पनि सिक्ने प्रयास छ। डान्स सिक्न मन छ, अझै एक्टिङ सिक्न मन छ, अझै एक्सन फाइट होइन एकदम सिक्न मन छ मलाई चाहिँ, सिक्न बाँकी छ धेरै कुरा। मेरो चाहिँ ठ्याक्कै म जस्तै मैले आदरणीय प्रधानमन्त्री के.पि. शर्मा ओलीज्यूको क्यारिकेचर पनि मैले उहाँको हेरेर सिकेँ होइन। हाम्रो सीताराम कटेल धुर्मुसज्यूको चाहिँ जुन मेरी भाषामा गर्नुहुन्थ्यो त्यो मेरी भाषा हेरेर चाहिँ मैले उहाँले गरेको हेरेर चाहिँ अलिअलि गर्ने प्रयास गरेको त्यस्तो छ। अनि जस्तै भुवन दाईको चाहिँ हाम्रो विल्सन विक्रम राईले गर्नुभएको थियो, त्यो हेरेर मैले श्री जसको हेरेर सिधै चाहिँ टिपेँ होइन, त्यसको अर्को गर्ने मान्छेको चाहिँ हेरेर त्यस्तो गरी प्र्याक्टिस गरेँ हो। प्र्याक्टिस गर्दा गर्दै अनि त्यहाँबाट मुभीमा मैले 8-10 वटा मुभी गरेँ अहिलेसम्म। अनि सबै नर्मलै भयो क्या, बोल्ने शैलीहरू हरेक कुरा अलिकति चेन्ज गरौँ न भनेर चाहिँ अनि मैले राजु सरसँग पनि मखमलीमा अलिकति सल्लाह गर्दाखेरि सरले नि हुन्छ गर नि त, केही फरक गर, मिलाऊ आफूलाई अलिकति हाइलाइट हुने गर भनेर उहाँले भन्नुभयो। अनि मखमलीमा गरेँ। अनि त्यसपछि बद्रीबहादुरमा त त्यति धेरै छैन, 3-4 सिन हो मेरो, हल्का छ, त्यसमा नि गरेँ।
कस्तो रोलमा छ बद्रीबहादुरमा?
एउटा पाले, त्यो चाहिँ एउटा होटल हुन्छ, होटलको बिजनेसमा मेन फिल्म आधारित छ। अनि के अरे त्यहाँको एउटा पाले हुन्छ, गेट पाले। यस्तै क्यारे के.पि. ओलीज्यूकै छ, जस्तै एउटा डाइलग कस्तो छ नि,
होइन, मान्छे मुख भएपछि बोल्दैन। भगवान्ले मुख के को लागि बनाइदिएको? बोल्नको लागि होइन? फुई।
यस्तो टाइपको छ हजुर, यस्तो छ।
राम्रो क्यारिकेचर गर्नुहुन्छ है।
होइन त्यस्तो राम्रो होइन, प्र्याक्टिस मैले भनिगएँ नि, मैले आदरणीय सीताराम कटेल धुर्मुस दाईले गरेको देखेर अलिकति उहाँलाई को हेरेर उहाँलाई फलो गरेर मैले गरेँ हो। मैले त्यस्तो प्र्याक्टिस त छैन मेरो क्यारिकेचर भन्दा नि, आफ्नै यही पहिचान, यही भोइस, यही नै चिनाउन चाहन्छु मेन म क्यारिकेचर भन्दा नि।
अरू नेताहरूको कसैको क्यारिकेचर गर्न आउँछ?
शेरबहादुर देउवा सरको अलिकति गर्न सिक्दै तपाईँलाई देश र जनताको लागि मलाई गर्नुपर्छ, मलाई तपाईँले के सोच्नु भएको छ नेपाली काङ्ग्रेसलाई?
थोरै गर्नुहोस् न उहाँकै भाषामा।
तपाईँले बुझ्नु भएको छ काङ्ग्रेस भनेको मलाई के झापड दिन्छु मलाई, मेरो अगाडि मोबाइल लिएर आउँदा फुटाइदेऊ। आइफोनको धेरै लोगो देखाउँदाखेरि चाहिँ मलाई एकदम रिस उठेर आउँछ मलाई, भित्र चाहिँ फुटाइदिनु मन लाग्छ मलाई। के ठाडो पारिराख्नु भएको, के खिच्न पाउनु भएको छ? के मेरो अनुहार राम्रो छ मलाई?
होइन, हाम्रो इन्टरटेनमेन्टलाई अहिले सब्सक्राइब गरेर त्यो बेलको बटन थिच्नु भएन भने त फेरि म त बजाइदिन्छु है। अहिले थिचिहाल्नु सब्सक्राइब गरेर।